दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाको पाँचौ नगरसभा सम्पन्न भएको छ। गत असार 10 गतेबाट सञ्चालित नगरसभा विभिन्न कार्यविधि र विधेयक पारित गर्दै नीति तथा कार्यक्रम र बजेट पारित गरी सम्पन्न भएको हो। नगरपालिकाले विपद जोखिम न्यूनीकरण विधेयक, नगरले उठाउने राजस्व सम्बन्धी विधेयक समेत पारित गर्दै आगामी आर्थिक वर्ष 2076-77 को लागि पारित गरेको करिब 42.5 करोडको बजेटमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण र सडकका क्षेत्रलाई समेटेको छ।
जस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनसहित पास गरेको छ। पास गरेर नगरसभा सम्पन्न भएको छ र यसमा मुख्य क्षेत्र भने पूर्वाधार विकासलाई नै बढी दिएको छ भने शिक्षा क्षेत्रमा पनि अलिक बढी प्राथमिकताका साथ छ भने अन्य सबै क्षेत्रहरू कृषि, स्वास्थ्य, शिक्षा लगायतका अनि क्षमता विकास, सशक्तिकरणको पाटो।
नगरवासीका आधारभूत आवश्यकताहरूलाई मध्यनजर गर्दै नीति तथा कार्यक्रम ल्याइएको उपप्रमुख तारा शाही खत्रीले बताउनुभयो।
हामीले चाहिँ विशेष गरेर शिक्षा, सडक र विद्युत र अन्य क्षेत्रमा पनि धेरै थुप्रै चाहिँ हामीले विशेष चाहिँ प्राथमिकता राखेर बजेट विनियोजित गरेका छौँ। जस्तो यहाँको चाहिँ खाद्य डिपो सञ्चालनको लागि पनि पैसा छुट्याएका छौँ।
नगरपालिकाको वडा नम्बर 5 का वडा अध्यक्ष नारायण रेग्मीले भने नगरसभा एकतर्फी रूपमा सम्पन्न गरेको भन्दै आलोचना गर्नुभयो।
वडा कार्यालयबाट प्रदान गर्ने, विषयगत कार्यालयबाट प्रदान गर्ने हाम्रा सेवाहरू अथवा हामीले गरेका विकास निर्माणका कामहरू यो थलोमा छलफल हुनुपर्थ्यो, तर छलफल भएन, छलफलको समय पनि दिइएन। मेरो सबैभन्दा
यता नगर प्रमुख सूर्य बहादुर शाहीले भने नगरसभाबाट सबैको सर्वसम्मतिमा विभिन्न कार्यविधि र विधेयक पारित गरेको दावी गर्नुभयो।
आज 28 गते सम्पन्न गरेको छ र हामीले 42 करोडभन्दा कुल बजेट हाम्रो सार्वजनिक भएको छ र यो वर्ष हामीले कृषि, वन, वातावरण, शिक्षा, स्वास्थ्य, खानेपानी र बाटोलाई पहिलो प्राथमिकतामा राखेका छौँ र विद्युतीकरणलाई पनि त्यत्तिकै महत्त्व दिएका छौँ र यसको साथसाथै हामीले अन्य विभिन्न विभेदजन्य अब
स्थानीयको आधारभूत आवश्यकतालाई मध्यनजर गरी नगरको चौतर्फी विकासमा विशेष कार्य योजना बनाई आवश्यक बजेट विनियोजन गरिएको नगरपालिकाले जनाएको छ।